नमस्कार, स्वागत छ मेरो प्राइम टेलिभिजनमा, म सन्त कुमार। दर्शकहरू, यति बेला हामी राप्ती नगरपालिकाको वडा नम्बर 11 थाकलटारमा आइपुगेका छौँ। यो खास गरी राप्ती नगरपालिकाको नगरपालिका अर्थात् भण्डारा बजारदेखि झन्डै 12 किलोमिटर चाहिँ उत्तरमा यो क्षेत्र पर्दछ, अर्थात् पहाडी क्षेत्रमा आइपुगेका छौँ। र आजको कार्यक्रममा हामी खास गरी यहाँका स्थानीयले जनप्रतिनिधिहरू आइसकेपछि यहाँको स्थानीयहरूले अनुभव गरेको अर्थात् अनुभूति गरेको केही परिवर्तन के छ, स्थानीय जनप्रतिनिधिहरूले गरेको काम, उनीहरूको काम गर्ने शैली, यी र यस्ता बारेमा के भन्छन् यहाँका स्थानीयहरू, उनीहरूको प्रतिक्रियाका लागि हामी आज यो स्थानमा आइपुगेका छौँ। सबैभन्दा अगाडि म जोड्न चाहन्छु यहाँका स्थानीयहरूसँग गरिएको कुराकानीलाई।
मेरो नाम धर्मराज लामा, घर यहीँ राप्ती नगरपालिका वडा नम्बर 11 थाकलटार।
अहिले स्थानीय निकायको जनप्रतिनिधिहरू आइसकेपछि तपाईँको गाउँमा चाहिँ खासै परिवर्तनको सङ्केत केही देखिया छ?
अहिले देखिया छ, किनभने अब स्थानीय लेभलमै यहीँ बजेट आउने होइन, यहीँको स्थानीय हिजो चिनजान भएका आज प्रतिनिधि भएको उहाँहरूसँग बसेर बजेट बनाउने, आफ्नो ठाउँ गाउँठाउँको समस्याको बारेमा यहीँ घनीभूत छलफल हुने, यहीँ आफै बसेर चाहिँ तपाईँको चाहिँ बजेट बनाउने भएको हुनाले राम्रो चाहिँ राम्रो छ।
अलिकति यहाँको चाहिँ अब बजारभन्दा अलिकता झन्डै 12 किलोमिटर चाहिँ हामी को दूरीमा अलि टाढा छौँ, चारैतिर पहाडै पहाड छन् यहाँ। यो क्षेत्रलाई अलिकता चाहिँ सहरको तुलनामा विकटै मान्न सकिन्छ। खास चाहिँ यहाँको दैनिकी दिनचर्या चाहिँ कसरी बिताउँछन् यहाँका चाहिँ स्थानीयले?
भन्दा परम्परागत खेती प्रणाली छ अझै पनि होइन। अब दुईवटा विशेष गरी दुई बाली लाग्छ यहाँ, कोदो र मकै। अहिले चाहिँ अलि आधुनिक पहिलेको हिसाबले खेतीमा थोरै सुधार भएको हुनाले केही विकासी धानहरू पनि लाउने त गर्छन्, तर अहिले पनि यहाँको मान्छेहरूको जीवनस्तर चाहिँ त्यही तपाईँको खेतीपाती गर्ने, बिहानै बेलुका घाँस दाउरा गर्ने, आफ्नो दैनिक गुजारा यसरी नै चलिरहेछन्।
सबैभन्दा बढी चाहिँ समस्या के के हुन् बुँदागत रूपमा अलिकति बताइदिनुहोस्।
यहाँको एक नम्बरमा समस्या भनेको यो बाटो जुन अहिले चाहिँ तपाईँको चाहिँ ट्र्याक ओपन भएको छ, यसलाई सुधार गर्न सक्यो भने एक नम्बरमा बाटोको समस्या छ। दोस्रो कुरा तपाईँको यहाँ चाहिँ बिजुली, जो तपाईँको बिजुली आइसकेपछि धेरै सञ्चार माध्यमदेखि लिएर सारा कुराहरू त्यसले सुधार हुन्छ। तेस्रोमा तपाईँको यहाँ चाहिँ विशेष गरी विकासको पूर्वाधारहरू, यहाँ शिक्षा पनि समस्या छ होइन। शिक्षामा जति हिसाबले राज्यले लगानी गर्नुपर्ने त्यो भएको छैन। धेरै समस्याहरू छन्। अब अहिले चाहिँ तिनवटा समस्या। अर्को कृषिमा तपाईँको लगानी खासै यहाँ छैन। अनि अर्को पनि छ तपाईँको यो खेतीयोग्य जमिन अलिअलि भए पनि छ, तर त्यसलाई चाहिँ सिन्चित गराउन सकिरहेको छैन, सिँचाइ सुविधा छैन, पर्याप्त मात्रामा तपाईँको चाहिँ खानेपानी सुविधा पनि यहाँ छैन। अब जेनतेन चलाइरहेको छ सङ्घ संस्थाले, अब सिँचाइहरू उपलब्ध गराइरहेको छ। समस्याहरू धेरै छन्।
अन्तिममा जस्तो जनप्रतिनिधिहरू आइसकेपछि देखिएका अलिकति परिवर्तन तपाईँले अनुभव गरेको, यहाँका स्थानीयले पनि ती कुरा चाहिँ अनुभव गरिरहेको, परिवर्तन भएका केही त्यस्ता चाहिँ ठाउँ, त्यस्ता काम के के छन्, यहाँको स्थानीयले स्मरण गर्न चाहिँ पर्यो भने के केलाई स्मरण गर्न सकिन्छ?
अब स्थानीय निकाय आइसकेपछि अब 2 वर्ष, यो वर्ष त्योसँग 3 वर्ष लाग्छ। एक नम्बरमा चाहिँ बाटो चाहिँ गाउँ गाउँमा पुगेको छ, ट्र्याक बाटो भए पनि बोलेरो गाडी चढ्ने अवस्था चाहिँ भएको छ। एक नम्बरमा त्यो सुधार भएको छ होइन। अब दोस्रो नम्बरमा थोरै अहिले यो क्षेत्रमा चाहिँ यो वडाले आफ्नो गौरवको योजनामा चाहिँ विशेष गरी कृषिलाई बढी जोड दिएको छ। यो वर्ष मात्रै तपाईँको गौरवको योजनामा चाहिँ उन्नत जातको गाई पालन चाहिँ माध्यमबाट जीविकोपार्जन सुधार ल्याउनुपर्छ भनेर वडाले एक नम्बरमै त्यसलाई राखेको छ र त्यो हाम्रो पनि चाहना थियो, उहाँले राख्नु भएको छ। र अहिले यो सामूहिक गाई पालन पनि सुरु भएको छ र व्यक्तिगत रूपमा पनि गाई पालन दिने भन्ने हिसाबले पनि अहिले सुरु भएको छ। र अनुभूति चाहिँ जनताले जुन सानसानो समस्याहरू हुन्छ, जो तपाईँको चाहिँ थोरै बजेटले पनि चाहिँ काम चलाउन सक्ने त्यस्तो बजेटहरूमा चाहिँ स्थानीय निकायले जुन तहको चाहिँ जनप्रतिनिधिले पर्याप्त बजेट छुट्याएको हुनाले बजेट चाहिँ खोज्न चाहिँ पहिले पहिले जीविसा जानु पर्थ्यो होइन, अनि अलि माथि निकाय जानु पर्थ्यो, अनि त्यो अवस्था चाहिँ छैन। अहिले चाहिँ वडामै केही समस्या पऱ्यो भने 2-4 लाख रुपियाँ आवश्यक पऱ्यो बजेटको भने त्यसले चाहिँ अप्ठ्यारो परेको छैन र अनुभूति चाहिँ भएको छ। जब अहिले जनप्रतिनिधि आइसकेपछि केही समस्याहरू चाहिँ गाउँमै हल भएको छ।
यति बेला म अर्का एकजना स्थानीय पनि हुनुहुन्छ उहाँ र यो क्षेत्रका अगुवा पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद सर, धन्यवाद।
सबभन्दा पहिला परिचय,
म गोमान सिंह लामा, राप्ती 11।
खास गरी अवस्थाको बारेमा अलिकति बताइदिनुहोस्, कस्तो छ यहाँको?
को अवस्था चाहिँ अब खुसी नै छ। स्वाभाविक रूपले अब चितवनको पहाडी क्षेत्रहरूमध्येमा यो साबिक खोराक अहिले राप्ती नगरपालिकाको 11 नम्बर वडा होइन, 11, 12, 13 चाहिँ अब पहाडी क्षेत्र पर्दछ राप्ती नगरपालिकाको। तल्तिरको तुलनामा तराई क्षेत्रको तुलनामा यो क्षेत्र अलिक कठिनै छ। यहाँको बसोबासको हिसाबले, यहाँ समुदायको हिसाबले होइन, चेतनाको हिसाबले, शैक्षिक चेतना, आर्थिक चाहिँ अब आम्दानीको हिसाबले कठिनै छ। तथापि पनि यो अब चाहिँ अब मुलुक सङ्घीयतामा गइसकेपछि होइन, वडा सरकार, नगर सरकार सबै चाहिँ गठन भइसकेपछि यहाँको मान्छेहरूले खुसी अनुभूति गरिरहेछ, सुविधाहरूको अनुभूति गरिरहेछ। तथापि धेरै कामहरू गर्नुपर्नेछ।
जस्तो यो 3 वर्ष अब पुग्दैछ, 3 वर्षको यो चाहिँ अवधिमा यहाँ आएको चाहिँ विकासका कामहरू, यसले गर्दाखेरि कता कता हामीलाई चाहिँ अलिकता नगरपालिकासँग जोड्नुभन्दा बरु गाउँपालिकातिरै राखिदिएको भए अलिक सहज हुन्थ्यो भन्ने त्यस्तो लाग्दैन यहाँको स्थानीय?
लागेकै हो होइन। तर अब यहाँ चाहिँ सुरुमा के भयो भने अब नगरपालिकाको नर्म्स के हो र गाउँपालिकाको नर्म्स के हो भन्ने कुरा छुट्याउन सकेन यहाँको जनताले, यहाँको चाहिँ अब लिडरहरूले पनि होइन। अब नगरपालिका हुँदा चाहिँ ज्यादै धेरै खालको सुविधाहरू आउँछ अरे भन्नेतिर पुग्यो त्यतिखेरको छलफल। तथापि अहिले यसो बुझ्दाखेरि चाहिँ अब नगरपालिकाको रूपमा विकास हुनुपर्ने गाउँहरू होइन नभइसकेको अवस्था, तथापि नगरपालिका भइ नै हाल्यो होइन। त्यसो भए अब गाउँपालिका भएको राम्रो हुन्थ्यो, त्यो खालको चाहिँ आफ्नै नर्म्समा चाहिँ विकास हुन्थ्यो, अलिक बढी हुन्थ्यो भन्ने त लागि नै रहेछ। तथापि अब चाहिँ नगरपालिकाको रूपमा भइसकेपछि सही रूपले अगाडि बढिरहेछ भनौँ न।
अब जनप्रतिनिधिहरू आइसकेपछि अलिकति सङ्केत गाउँको विकास हुने केही त्यस्तो आशा छ?
त्यो छ, एकदम एकदम छ। किनभने अब चाहिँ प्रत्येक वडामा वडा सदस्यहरू भेटिरहेको अवस्था छ होइन। अनि वडा सरकारले बजेटहरू विनियोजन गरिरहेको छ, नगर सरकारले बजेटहरू विनियोजन गरिरहेको छ। अब यो क्षेत्र त अझ भन्ने हो भने यो चाहिँ प्रदेश मन्त्रीको वडा नै यही हो, जुन दावा दोर्जे लामा होइन। अब चाहिँ नगरपालिकाको उपमेयर साहबको घर एरिया, वडा एरिया पनि यही हो। त्यो हिसाबले उहाँहरूबाट चाहिँ धेरै बजेटको बाटोघाटो लगायतका सबै चाहिँ विकास निर्माणको कुराहरू प्राप्त भएको छ र सँगसँगै अब ससानो खालका चाहिँ योजनाहरू वडा पनि प्राप्त भएको छ होइन। जनताहरू खुसी नै छन्। यद्यपि अब चाहिँ अब भौतिक पूर्वाधारको रूपमा विकास जुन रूपमा भइरहेको छ, तर यहाँको मान्छेहरूले चाहिँ आम रूपमा आर्थिक आम्दानी, आर्थिक जीविकाको उपार्जनको सन्दर्भमा के गर्न सकिन्छ भन्ने छलफल व्यापक घनीभूत रूपमा चलिरहेको छ। यतिखेर धनी हुनु पऱ्यो, आम्दानी हुनु पऱ्यो, तर आम्दानी हुँदाखेरि मात्रै त्यो परिवार हाँस्न सक्दो रहेछ। त्यसो भएको हुनाले त्यो चाहिँ कसरी गर्न सकिन्छ, कृषिमा परिवर्तन कसरी गर्न सकिन्छ, आय स्रोतमा कसरी परिवर्तन गर्न सकिन्छ भन्नेतर्फ यहाँको मान्छेहरूले चाहिँ छलफल बहस गरिरहेको छ यतिखेर।
अन्तिममा अब एकताका चाहिँ सिंहदरबार गाउँ गाउँमा भन्ने चाहिँ नारा लिएर जनप्रतिनिधिहरू गाउँमै घरमै पुगे होइन, सिंहदरबार चाहिँ आएकै हो त अब गाउँमा
आएकै हो। वास्तवमा हिजो एउटा सानो काम गर्नको निम्ति धेरै लामो, धेरै टाढा धाउनु पर्थ्यो होइन। यथार्थ रूपमा भन्नु पर्थ्यो आएकै हो वास्तवमा मेरो अनुभूतिमा चाहिँ। अब त्यो चाहिँ अब मान्छेले बुझ्ने हिसाबमा भर पर्छ होइन, तर मेरो विश्लेषणमा आएकै छ। किनभने अब चाहिँ अब छुने सरकार, स्पर्श गर्न पाउने सरकार, चाहिँ देखिने सरकार यहीँ छ, यहीँ अनुभूति गर्न पाइरहेछ होइन।
भनेपछि पहिला ससाना काम लिएर पनि जिल्ला पुग्नुपर्ने।
जिल्ला पुग्नुपर्ने थियो भने अहिले वडाबाटै कतिपय समस्या समाधान भइरहेछ, नगरपालिकाबाट समाधान भइरहेछ। त्यो हिसाबले अनुभूति छ। हस् हस्, धन्यवाद।
धन्यवाद।
मेरो नाम हिरलाल बल तामाङ, घर राप्ती नगरपालिका 11 आपानी भन्ने ठाउँ छ।
सामुदायिक वनको पनि अध्यक्ष हुनुहुन्छ।
हजुर, यो राप्ती नगरपालिका अन्तर्गतको जनकल्याण सामुदायिक वन उपभोक्ता समितिको अध्यक्ष।
मैले सबैलाई यहाँ सोधिरहेको चाहिँ एउटै सबभन्दा प्राथमिकतामा सोधिरहेको के भने स्थानीय जनप्रतिनिधिहरू आइसकेपछि अलिकति यहाँको स्थानीयले अनुभूति गरेको परिवर्तन चाहिँ के के रहेछ, केही तपाईँले अनुभूति गर्नुभयो परिवर्तन भएको छ पहिलाको तुलनामा?
परिवर्तन भएको छ सर। के मानेमा भएको छ भने अब हिजो यो 20 वर्षसम्म जनप्रतिनिधिविहीन भएको अवस्थामा एउटा नागरिकता अथवा जन्म दर्ता अथवा बिहा दर्ता गर्नको निम्ति पनि कुनै पनि एउटा नेपाल सरकारको मातहतमा रहेको एउटा कर्मचारीको हातमा अधिकार थियो भने र आज चाहिँ स्वयं यही नेपाली जनताले आफ्नो मत दिएर चुनाव जिताउनु भएको जनप्रतिनिधिबाट काम लिइरहेको अवस्था छ। तर त्यतिखेरको अवस्था जनप्रतिनिधि नभएको अवस्थामा के थियो भने कुनै पनि एउटा दलीय प्रथामा होमिरहेको थियो यो देश नेपाल। त्यो दलीय प्रथामा पनि के हुन्थ्यो त भन्दा एउटा दललाई प्रयोग मात्रै गरेको, तर अधिकार चाहिँ सीमित एकजना व्यक्तिको हातमा थियो भने आज चाहिँ गाउँ गाउँमा चाहिँ टोल छिमेकी अथवा जनजाति लगायत सबै भूगोल क्षेत्रलाई मिलाएर जनप्रतिनिधि चुनेको छौँ। त्यो अवस्था भएको हुनाले सोचेको जतिको चाहिँ त भइरहेको छैन, तर हुने रहेछ भन्ने सुरुवात चाहिँ भइसकेको छ। तर सोचेको जति लक्ष्य पुरा किन भएन होला भन्ने म आफूलाई लागेको कुरो चाहिँ यो देश, यो नेपाल हाम्रो सङ्घीयतामा गइरहेको अवस्थामा सबै संरचना सबै कार्यान्वयनमा ल्याउनुको लागि धेरै अगाडिदेखि नै प्रयत्न गरेको भने काम त भर्खर सुरु गरेको, त्यो सुरुमा सोचेको जति नहुएको होला, तर हुन्छ भन्ने चाहिँ विश्वास छ।
अब अलिकति सामुदायिक वन अर्थात् संरक्षणमा हैन पनि जनप्रतिनिधिहरूले त्यस्तो प्राथमिकतामा राखेका छन्, केही त्यस्तो योजनाहरू, त्यस्तो समन्वय गर्ने, परामर्श गर्ने, छलफल गर्ने त्यस्तो चाहिँ क्रम छ।
सामुदायिक वनको हामी अध्यक्ष छौँ। यो अघि नै मैले भने यो साबिक कोराकमा 8वटा सामुदायिक वन छ। यो 8वटा सामुदायिक वनको अध्यक्षहरूलाई राखेर र वडाको 5जना, वडाको जनप्रतिनिधि 5जना र सामुदायिक वनको अध्यक्षहरू एकपटक हामी अस्ति नै बसिसक्यौँ। यो हाम्रो 11 नम्बर वडामा के कति काम गर्ने, कसो गर्ने र यो सामुदायिक वनबाट पनि आम्दानी भएको पैसाहरूले कुन कुन ठाउँमा तपाईँहरूले के काम गर्नुहुन्छ, बाँकी काम हामी कुन ठाउँमा बजेट हालौँ भन्ने किसिमको हाम्रो सरसल्लाह एक किसिमको भइसकेको छौँ। यो साबिक कोराकमा 8वटा सामुदायिक वन छ। 8वटा सामुदायिक मध्येमा 4वटा सामुदायिक वनमा वैज्ञानिक वन व्यवस्थापन लागू भइसकेको छ। वैज्ञानिक वन व्यवस्थापन लागू भइसकेपछि एउटा समूह पनि सम्भवतः मेरो आफ्नो सामुदायिक वनको जनकल्याण सामुदायिक वनको आम्दानीको स्रोत चाहिँ अब भर्खरै यो काठ उपभोक्तालाई वितरण गरिसक्यौँ। उपभोक्तालाई बिक्री वितरण गरेर बाँकी रहेको काठ हामीले बाहिर बिक्री गर्छौँ। बाहिर बिक्री गर्दाखेरि अहिलेको बजार भाउको चलन चल्ती अनुसार हामीले 60-62 लाखको आम्दानीको स्रोत हामीले बनाइसकेका छौँ। त्यसलाई बाहिर बिक्री गर्नु चाहिँ कार्यमा भर्खर लागिरहेछौँ। त्यही बजेट भएको हुनाले हाम्रो 4वटा सामुदायिक वनमा वैज्ञानिक भएको हिसाबले तुलनागत रूपमा कुनैमा बढी कुनैमा घटी त हुनसक्छ आम्दानी, तथापि त्यो आम्दानीलाई पनि वडाको जनप्रतिनिधि र हामी बसेर एक किसिमको सेयरिङ गरेर सामुदायिक वनको कुल आम्दानीको 50% चाहिँ फेरि वनमै लगानी गर्नुपर्ने कार्ययोजनामा पनि उल्लेखित छ। त्यसो भए भने 50% सामुदायिक वनमै हामी खर्च गर्छौँ, बाँकी 50% चाहिँ हामी वडाको जनप्रतिनिधिसँग बसेर यो भौतिक निर्माणतिरको काममा नै हामी अगाडि बढिरहेको अवस्था छ।
यहाँको स्थानीय जनप्रतिनिधिहरू वडाको मात्र नभइकन सिङ्गो चाहिँ नगरले, सिङ्गो प्रदेशले चाहिँ के के चाहिँ गरिदियो भने तपाईँहरूको चाहिँ यहाँको गाउँठाउँको विकासमा अझ टेवा पुग्छ, तपाईँहरूको सामुदायिक वनहरू संरक्षण हुन्छ, बुँदागत रूपमा बताइदिनुहोस्।
हामीले अपेक्षा यो सामुदायिक वनहरूप्रति अपेक्षा गरेका छौँ। पहिलो प्राथमिकता हामी यो संरक्षणकै पाटोलाई अगाडि बढाउँछौँ भनेर हामी यो सामुदायिक वनमा लागेका हौँ। हामीलाई यो अहिलेको जनप्रतिनिधिबाट हामीले के आशा गरेका छौँ भने हामीसँग वर्दी बिनाको हामी कर्मचारी हौँ, वर्दी बिनाको सिपाही छ। बेला बेलामा हामीले वडादेखि लिएर नगर प्रदेशमा नि हामीले यो कुरा हामीले अनुरोध पनि गरेका छौँ। हामीले अरू खासै यो क्षेत्रमा चाहिँ त्यति चोरी निकासीको समस्या छैन। मेरो आफ्नो सामुदायिक वन जनकल्याण सामुदायिक वन भनेको चाहिँ तल्लो बेलको सामुदायिक वनसँग समथरसँग जोडिएको छ। त्यसो भएको हुनाले त्यहाँ चाहिँ अलि चोरी निकासीको चाहिँ अलिक चुनौती छ। त्यो चुनौतीमा चाहिँ हामीले बेला बेलामा इलाका प्रहरी कार्यालय चाहिँ लगायत त्यहाँको चाहिँ सशस्त्र प्रहरीसँग नै हामीले सहकार्य गरेर हामीले आगो लागि नियन्त्रण गर्ने बेलामा त्यहाँ चाहिँ सामग्री ल्याएर अनि चोरी यहाँबाट काठ हिँडिसक्यो भन्ने किसिमको हामीले थाहा पाइसकेपछि बिचबिचमा हामीले त्यस्तो गरी चाहिँ गरेर गर्नुपर्छ भन्ने चाहिँ हामीले जनप्रतिनिधिहरूसँग यो कुरो पनि राखेका छौँ। त्यो कुरो पनि हामीले गरिरहेका छौँ।
दर्शकहरू, यिनै कुराकानी सँगसँगै आजका लागि मेरो प्राइम टेलिभिजनबाट म सन्त कुमार आज्ञा चाहन्छु। नमस्कार।